विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। र आज म तपाईहरुलाई कक्षा 8 को, यहाँ तपाईहरुले हेर्न पनि सक्नुहुनेछ, म तपाईहरुलाई कक्षा 8 को BLE top 10 sets model question मध्ये म तपाईहरुलाई आज नमुना प्रश्नमाला, आज म तपाईहरुलाई सेट चौथो सेट म तपाईहरुलाई दिन गइरहेको छु। र यसभन्दा अघिल्ला भिडियोहरू मैले तपाईहरुलाई चारवटा भिडियो चाहिँ प्रोभाइड गरिसकेको छु र यो चाहिँ हाम्रो चौथो नै हो। अब म तपाईहरुलाई कसरी यस्तो भयो, अब त हुनुपर्ने पाँचौँ, तर मैले तपाईहरुलाई सम्झाउन खोज्दाखेरि अब तीनवटा त भयो हाम्रो BLE set solution जुन मैले तपाईहरुलाई दिइसकेको छु, र एउटा चाहिँ सिडिसीले चाहिँ प्रकाशित गरेका जुन नमुना प्रश्नपत्र छ त्यो पनि मोडल मैले तपाईहरुलाई सोल्युसन भिडियो बनाएर हालिदिएको छु र त्यो लगाएर चाहिँ भयो हाम्रो चारवटा। र प्र्याक्टिसको टप 10 क्वेसनको कुरा गर्ने हो भने, मोडल सेटको कुरा गर्ने हो भने अहिले हामी तीनवटा मात्रै गरेका छौँ त्यो सिडिसी बाहेक, र यो चाहिँ हाम्रो चौथो हो। त्यसरी चाहिँ बुझ्नु होला। र तपाईहरुले प्लेलिस्टमा गएर पनि ती भिडियोहरूलाई हेर्न सक्नुहुन्छ, अथवा म तपाईहरुलाई भिडियोको तल पनि डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट पनि तपाईहरुले खोजेर भिडियोलाई हेर्न सक्नुहुन्छ। र म यस च्यानलमा तपाईहरुलाई कक्षा 8 को म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली, सामाजिक, हेल्थ जस्ता हरेक सब्जेक्टको भिडियोहरू चाहिँ तपाईहरुको लागि लिएर चाहिँ आइराखेको छु। सो तपाईहरु यस च्यानलमा जोड्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफ्नो बोर्डको प्रिपरेसन चाहिँ गर्न सक्नुहुनेछ। किनभने मैले तपाईहरुको लागि चाहिँ अहिलेदेखि नै अब कस्तो कस्तो खालको क्वेसनहरू आउँछ र कुन कुन देखि नै बढी चाहिँ जोड दिइराखेको छु। कतिपय विद्यार्थी भाइ बहिनीहरू यस्तो पनि हुन्छ नि, अब सालभरि केही पढेको हुँदैन र जब बोर्ड इक्जाम नजिक हुन्छ त्यति बेला टेन्सन तनावमा बस्नुहुन्छ। सो त्यस्तो नगर्नु, अहिले तपाईहरुसँग समय छ, टाइम छ। सो तपाईहरुले अहिलेदेखि नै बिस्तारै बिस्तारै भए पनि हरेक सब्जेक्टको चाहिँ तपाईहरुले प्र्याक्टिस जुन मोडल क्वेसन छ प्र्याक्टिस गर्दै जानुभयो भने तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ कि तपाईहरुले कतिको क्यापेबल हुनुहुन्छ भनेर, नत्र पछि गएर नै तपाईहरुलाई अप्ठ्यारो हुन्छ। र आज म तपाईहरुलाई यो नमुना प्रश्नमाला सेट म तपाईहरुलाई चौथो चाहिँ दिन गइरहेको छु। र यसमा तपाईहरुले चाहिँ मलाई बेसी कुराहरू चाहिँ भनिराख्नु पर्दैन, किनभने म तपाईहरुलाई सुरुदेखि नै भनिराखेको हुन्छु कि यो पूर्णाङ्क तपाईहरुले 50 मार्कको हुनेछ र समय तपाईहरुलाई 2 घन्टा 15 मिनट 2.25 घन्टा दिनेछ। त्यसपछि अब विद्यार्थीले चाहिँ उत्तर दिँदाखेरि सृजनात्मक र मौलिक उत्तर दिनुपर्नेछ। र यो बेसिक कुराहरू तपाईहरुलाई अब पहिलादेखि नै मैले हरेक सब्जेक्टमा म तपाईहरुलाई भनि नै दिएको छु। सो तपाईहरुले ती भिडियोहरूलाई पनि हेर्नुभयो भने तपाईहरुले धेरै कुरा बुझ्न सक्नुहुनेछ। र एक नम्बरमा तपाईहरुले यहाँ दिएको छ, दिएको अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्, यहाँ तपाईहरुले दिएको छ। र यहाँ छ धिक्कार, कन्तुर, सम्वर्धन, त्यसपछि शीघ्राति शीघ्र त्यो भन्छ, त्यसपछि आरोग्य। यसरी तपाईहरुले पाँचवटा अप्सन दिएको छ र पाँचवटा अप्सनमध्ये एउटा अप्सन तपाईहरुले यहाँ गल्ती दिएको छ र चारवटा अप्सन चाहिँ सही दिएको छ। र यसमा तपाईहरुले अब क नम्बरको चाहिँ गर्नुभयो, त्यसपछि खको, त्यसपछि धातु वा काठको सानो बाकस, त्यसपछि घ राम्ररी पढाउने काम, यस्तो खालको त्यो तपाईहरुले यो हेर्नु न, त्यो जम्मै खाली ठाउँ चाहिँ भरिहाल्नुभयो भने तपाईहरुले अब यो बापत चाहिँ 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यसलाई मैले तपाईहरुलाई सल्युसन गरेर पनि राखिदिएको छु। सो अब म तपाईहरुलाई एक नम्बरको सल्युसन के हुन्छ, जस्तै निन्दा, तिरस्कार, अब यसलाई के भनिन्छ, जति सक्दो चाँडो, अब यसलाई के लेख्ने, यो अप्सनबाट नै लेख्नुपर्छ, तपाईँले आफै मनले केही नथप्नु होला। तपाईँले यो बकस जुन हेर्नुहुन्छ नि बाकस, यो बाकसमा तपाईँले पाँचवटा अप्सन दिएको छ, कहीँबाट तपाईँले लेख्नु पर्दैन, यो बाकस त दिएको छ, त्यसकै सहायताबाट छ, त्यो पनि म छलफल गर्नेछु। सो अब यसको उत्तर लेख्ने हो भने हामी अब यस प्रकार लेख्न सक्नेछौँ। सो यहाँ हेर्नुहोस् त, अब कपीमा लेख्दाखेरि अब तपाईँले यस्तो तरिकाले लेख्नुहोला। एक नम्बरमा तपाईँहरूले चाहिँ क नम्बरको यता हेर्नुहोस् त, निन्दा र तिरस्कार, जसलाई हामी के भन्छौँ धिक्कार, त्यो लेख्न सक्छौँ, जुन हामीलाई त्यहाँ अप्सनमा पनि दिएको छ। त्यसपछि जति सक्दो चाँडो, जसलाई हामी शीघ्रातिशीघ्र भन्छौँ, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब धातु वा काठको साना बाकस, जसलाई हामी कन्तुर भन्छौँ। त्यसपछि घ नम्बरमा राम्ररी पढाउने काम, जसलाई हामी भन्छौँ सम्वर्धन। सो तपाईँहरूले अब एक नम्बरको चाहिँ बुझिसक्नु नै भएको होला कसरी गर्ने भनेर। सो तपाईँहरूलाई यहाँ जस्तै निन्दा र तिरस्कार लेखिसक्नु नै भयो, जसलाई हामी धिक्कार लेख्न सक्छौँ। जति सक्दो चाँडो, त्यसलाई हामी के लेख्न सक्छौँ त, शीघ्र शीघ्र त्यो लेख्न सक्छौँ। त्यसपछि धातु वा काठको सानो बाकस, जसलाई हामी के भन्न सक्छौँ त, कन्तुर भन्न सक्छौँ। त्यसपछि राम्ररी पढाउने काम, जसलाई हामी सम्वर्धन भन्न सक्छौँ। र अब हाम्रो जुन अप्सन छ नि यो आरोग्य, त्यो चाहिँ एउटा एक्स्ट्रा वर्ड भयो। यो चाहिँ हामीलाई यो कारणले गर्दा नै हामीलाई यो खाली ठाउँ भर्दा मिस्टेक हुन्थ्यो। सो हामीले यो जुन शब्द छ त्यसको मात्रै प्रयोग गरेर एउटा जुन छ नि एक्स्ट्रा हामीलाई कन्फ्युज गर्नको लागि, दोधारमा पार्नको लागि मात्रै यो राखिदिएको थियो।
ल अब हामी लाग्छौँ 2 नम्बरमा र 2 नम्बरमा म तपाईँहरूलाई अब यसलाई पनि बिस्तारै बिस्तारै सम्झाउने प्रयास गर्छु। सो 2 नम्बरमा हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्, तपाईँले यहाँ दिएको छ। र क नम्बरमा छ सूर्यको उस्तै अर्थ दिने शब्द, यहाँ तपाईँले भानु भयो, शशि दिएको छ, अवसर दिएको छ। त्यसपछि यता हेर्नुहोस् त, अब आस्तिकको उल्टो अर्थ दिने शब्द, जस्तै यहाँ सूर्यको उस्तै अर्थ दिने शब्द लेख्नुभयो भने यो हाम्रो हुन्छ भानु। त्यसपछि आस्तिकको उल्टो अर्थ दिने शब्द यहाँ नास्तिक हुन्छ। सो अब म तपाईँलाई रिटर्न फर्ममा पनि भन्छु, कन्फ्युज नहुनुहोला। पहिला हामी सर यसरी मात्रै त्यो पढ्दैछौँ। सो यहाँ हेर्नुहोस्, त्यसपछि ड ड अनेकार्थिक शब्द हो। अब यसमा छ अनर्थ, अनपढ र अर्थ। त्यसपछि यता हेर्नुहोस्, अब घ नम्बरमा गहनाको समावेशी शब्द, यहाँ तपाईँले सुन्दरता दिएको छ, नौगेडी दिएको छ र राति गेडी दिएको छ। र हामीले अब 2 नम्बरको गर्नेछौँ। सो अब तपाईँले क्वेसन त बुझिसक्नु भएको छ र अब हामी यसलाई के गर्छौँ त, यो 2 नम्बरको क, ख, ग र घलाई हामी अब यसरी लेख्न सक्नेछौँ। सो यहाँ हेर्नुहोस् त, ल अब 2 नम्बरमा आउनु न, यता हेर्नुहोस् त, अब 2 नम्बरमा यता लेख्नुभयो भने तपाईँले रिटर्न फर्ममा यहाँ हेर्नुहोस् त, अब 2 नम्बर लेख्नु होला कपीमा। र यो लेख्नुभन्दा पहिला जस्तै तपाईँहरूले 1 नम्बरको जुन लेख्नुभयो, सो तलमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यहाँ मार्जिन लाइन कोर्न सक्नुहुन्छ। यो कपी प्रेजेन्टेसन गर्ने सबभन्दा राम्रो तरिका हो। सो तपाईँहरूले इक्जाममा पनि र तपाईँहरूले कपीमा पनि प्र्याक्टिस गरिराख्नु भयो, एन्सर सिट छ त्यो पनि एट्र्याक्टिभ देखिन्छ। ल अब त्यसपछि यहाँ हेर्नु न, सूर्यको उस्तै अर्थ दिने शब्द भानु हो। त्यसपछि आस्तिक को उल्टो अर्थ दिने शब्द नास्तिक हो, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्थ भनेको अनेकार्थिक शब्द हो। त्यसपछि गहनाको समावेशी शब्द नौगेडी हो। सो तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ। यो भयो हाम्रो 2 नम्बरको। सो यसरी 2 नम्बरको त हाम्रो भयो। सो तपाईँहरूले अब 2 नम्बरको पनि सिकिसक्नुभयो। त्यसपछि अब म तपाईँहरूलाई यहाँ हेर्नुहोस् त 3 नम्बरमा। सो 3 नम्बरमा यहाँ तपाईँहरूले दिएको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सो पहिलो छ हाम्रो छमछम, त्यसपछि नाच्न नजान्ने आँगन टेढो यता दिएको छ र यसलाई हामी के गर्छौँ त, यो उखान र टुक्का जुन छ त्यसलाई हामी के गर्छौँ, वाक्यमा प्रयोग गर्नेछौँ। सो अब हेरौँ हामी 3 नम्बरको यो एन्सरलाई। सो 3 नम्बरमा यता हेर्ने हो भने सो सबभन्दा पहिला हामी के गर्छौँ, यो जुन छमछम हाम्रो जुन छ नि टुक्का, सो टुक्कालाई हामी के गर्छौँ त, यसलाई वाक्यमा प्रयोग गर्छौँ। सो रिताले खुट्टामा त्यो लेख्न सक्नुहुन्छ। र नाच्न नजान्ने आँगन टेढो, अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि काम गर्न नजान्ने मान्छेले अरूलाई मात्र दोष दिन्छ, यही हो नाच्न नजान्ने आँगन टेढो भनेको। सो अब यसरी तपाईँहरूले यो 3 नम्बरको पनि गर्न सक्नुहुन्छ। र यसमा यो भयो तपाईँको टुक्का र यो नाच्न नजान्ने आँगन टेढो जुन छ हाम्रो शब्द, त्यो चाहिँ हाम्रो भयो उखान भयो। सो यसरी तपाईँहरूले कपीमा रिटर्न फर्ममा लेख्न सक्नुहुनेछ। ल अब म लाग्छु तपाईँहरूलाई अब अर्को प्रश्नतिर। ल कहीँ कतै अप्ठ्यारो छ, कहीँ कतै तपाईँहरूले बुझ्न सक्नु भएन भने तपाईँहरूले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई पक्कै पनि सम्झाउने प्रयास गर्नेछु। ल अब 4 नम्बरमा हामीले यहाँ दिएको छ शुद्ध शब्द छानेर लेख्नुहोस्। अब शुद्ध छानेर लेख्न भन्छ, जस्तै क नम्बरमा गतिविधि भयो, अब कुन गतिविधि सही हुन्छ, चारवटा अप्सन दिएको छ, गतिविधि भयो, गतिविधि भयो, यहाँ पनि गतिविधि, त्यसपछि यहाँ पनि गतिविधि। सो हाम्रो राम्रो खालको उत्तर लेख्ने हो भने यो गतिविधि हाम्रो सही। त्यसपछि कञ्चन भयो, कञ्चन भयो र यो कञ्चन भयो। सो हाम्रो छ त्यो सही हुन्छ र गतिविधिमा यो चाहिँ हाम्रो सही हुन्छ। सो अब हामीले त थाहा त पायौँ, अब यो गतिविधिमा यो गतिविधि ठिक हुन्छ र ख नम्बरमा जुन कञ्चन छ यो पनि कञ्चन, यहाँ पनि कञ्चन, यो पनि कञ्चन र यहाँ लास्टमा पनि कञ्चन दिएको छ। सो हाम्रो 1 नम्बरमा त मैले भन्ने दिएँ यो क नम्बरको, 4 नम्बरको क को यो गतिविधि ठिक हुन्छ र 4 खमा यो कञ्चन जुन छ त्यो हाम्रो सही हुन्छ। सो अब हामीले रिटर्न फर्ममा कसरी लेख्ने त? सो रिटर्न फर्ममा तपाईँहरूले यदि कपीमा लेख्नुभयो भने तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, झन् तपाईँको राम्रो मार्क्स आउनेछ। सो अब म तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, अब सबभन्दा पहिला तपाईँहरूले मार्जिन लाइन त कोर्न नभुल्नु होला। अब प्रश्न सक्ने बित्तिकै तपाईँले एउटा मार्जिन लाइन चाहिँ अब पातलो खालको पेन्सिल लिएर फेरि कोर्नु होला, पेन लिएर नकोर्नु होला, यो पेन्सिलले कोर्नु भयो भने झन् राम्रो देखिन्छ। सो 4 नम्बरमा हेर्नुहोस् त, गतिविधि, त्यो गतिविधि हाम्रो यो सही भयो, यो चारवटा मध्ये एउटा जुन छ नि हाम्रो त्यो गतिविधि सही भयो र यो कञ्चनमा हाम्रो यसरी कञ्चन लेखिन्छ। सो कञ्चनमा यो हामी यसरी लेख्ने गर्छौँ। र अब यति भइसकेपछि अब म तपाईँहरूलाई 5 नम्बरतिर, ल 5 नम्बरमा आउनु न। ल अब 5 नम्बरतिर चाहिँ हामी हेर्दाखेरि अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा। ल, अब 5 नम्बरमा तपाईँहरूलाई अब दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। कमलले शान्तिलाई भन्यो, यस्तो नराम्रो कार्यक्रम पनि हेर्ने, यहाँ दिएको छ अब 5 नम्बर र यसलाई शुद्ध पारेर लेख्न भन्छ। सो यहाँ हेर्नुहोस् त, अब कमलले त्यो दिएको छ, त्यसपछि शान्ति, यहाँ शान्ति जुन छ त्यो दीर्घमा रहेको छ, जुन ती छ नि ती त्यो दीर्घमा रहेको छ र यसलाई हामीले के गर्नुपर्ने हुन्छ त अब रसोमा लेख्नुपर्ने हुन्छ शान्ति। त्यसपछि भन्यो, त्यसपछि यहाँ हामीले अल्पविराम जसलाई हामी इङ्ग्लिसमा कमा पनि भन्छौँ, सो कमा पनि यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यस्तो नराम्रो कर्तव्य पनि हेर्ने, यहाँ चाहिँ हामीले के गर्नुपर्छ त क्वेसन मार्क राख्नुपर्ने हुन्छ। सो अब यही कुरालाई हामीले के गर्छौँ त अब सच्याएर लेख्नेछौँ। सो अब यसरी हामीले सच्याएर लेख्दाखेरि तपाईँहरूले अब यसरी सच्याएर लेख्न सक्नुहुनेछ र यसरी लेख्नुभयो भने तपाईँहरूले पक्कै पनि फुलको फुल मार्क्स पाउन सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब यो हाम्रो भयो 5 नम्बरको। सो कमलले शान्तिलाई, जस्तै यहाँ जुन तपाईँहरूले जुन क्वेसनमा हेर्नुभयो त्यहाँ शान्तिमा दीर्घ ती छ र यहाँ हामीले के गर्यो त यो जुन दीर्घमा ती थियो त्यसलाई हामी के गर्यो त रसो बनाइदियो। त्यसपछि हामी तलमा के गर्यो त अल्पविराम, जसलाई हामी इङ्ग्लिसमा कमा पनि भन्छौँ, सो कमा हामीले राखिदियो। त्यसपछि यस्तो नराम्रो कार्यक्रम पनि हेर्ने, यहाँ हाम्रो पूर्ण विराम थियो र पूर्ण विरामको सट्टा हामीले के प्रयोग गर्यौँ त यहाँ प्रश्नवाचक चिन्ह क्वेसन मार्क चिन्हको हामी प्रयोग गऱ्यौँ। सो यसरी तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले ठ्याक्कै राम्रै मार्क्स पाउन सक्नुहुन्छ। सो यस्तो खालको क्वेसनहरूको पनि प्र्याक्टिस चाहिँ तपाईँहरूले गरिराख्नुपर्ने हुन्छ। ल, अब म तपाईँहरूलाई लग्छु ठ्याक्कै अब 6 नम्बरतिर र 5 नम्बरतिर हामीले गरिसकेका छौँ र कन्फ्युज हुनुभयो भने तपाईँहरूले कमेन्ट बक्स खाली नै छ, तपाईँहरूले त्यहाँ आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, म तपाईँहरूलाई रिप्लाई दिन प्रयास गर्नेछु। र भिडियो यदि मन परिराखेको छ भने तपाईँहरूलाई भिडियोलाई पनि लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै आफ्नो साथीहरूसँग पनि यो च्यानललाई सेयर गरिदिनु होला, किनभने मैले तपाईँहरूको लागि नै धेरै मिहिनेत गरिराखेको छु र मिहिनेत गर्ने नै छु र तपाईँहरूले चाहिँ पक्कै पनि राम्रो मार्क्स ल्याउनु हुनेछ भनेर मैले विश्वास राखेको छु। सो तपाईँहरूले यहाँ हेर्नुहोस्, अब 6 नम्बरमा अब रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्, यहाँ तपाईँहरूले दिएको छ र यसमा चाहिँ शब्दवर्गमा तपाईँलाई नाम, सर्वनाम, विशेष योगी, निपात, त्यसपछि तपाईँहरूले विस्मयादिबोधक जस्ता खालको के गर्नुपर्ने हुन्छ त त्यो छुट्याउनु पर्ने हुन्छ। र यता हामीले चाहिँ गर्ने हो भने यहाँ हेर्नुहोस् या यहाँ दिएको छ र यहाँ हामीले के गरिदिएको हुन्छ त अब सबैको हामी के गर्छौँ त शब्दवर्ग र यो जुन छ नि शब्दहरूको पदवर्ग चाहिँ छुट्याउँदैन, जहाँ चाहिँ अन्डरलाइन गरिएको हुन्छ नि, जस्तै यहाँ अन्डरलाइन गरिएको छ, म तपाईँहरूले फेरि यहाँ जुन हेर्नुहुन्छ नि यहाँ अन्डरलाइन गरिएको हो, यो अन्डरलाइन गरिएको हो र यहाँ पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पहिलादेखि नै अन्डरलाइन गरिएको र मैले फेरि अन्डरलाइन गरेँ। यहाँ हेर्नुहोस् त यहाँ भयो या, त्यसपछि ठुलो, त्यसपछि आमा, यहाँ आमा दिएको छ, त्यसपछि अब झिकिदिनुहोस् यहाँ जुन दिएको छ, सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अब हामीले के गर्छौँ त या भयो, ठुलो भयो, आमा भयो, त्यसपछि झिकिदिनुहोस् भयो, यस्तो शब्दहरूको हामी पदवर्ग चाहिँ छुट्याउनेछौँ। सो यहाँ हेर्नुहोस् त, अब हामीले यो 6 नम्बरको चाहिँ गर्दैछौँ। सो यहाँ हेर्नुभयो भने तपाईँहरूले अब जुन 6 नम्बरमा यहाँ लेख्दाखेरि जुन ऐया जुन छ त्यो हाम्रो भयो विस्मयादिबोधक भयो र ठुलो जुन छ त्यो हाम्रो विशेषण भयो र लौ विस्मयादिबोधक भयो र छिटो जुन छ त्यो हाम्रो क्रिया विशेषण, जसलाई हामी क्रियायोगी पनि भन्छौँ। सो यसरी तपाईँहरूले यसलाई छुट्याउन सक्नुहुनेछ र कहीँ कतै अप्ठ्यारो छ भने भिडियोको कमेन्टमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। ल अब म यति भनिसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब 7 नम्बरतिर र 7 नम्बरमा म तपाईँहरूलाई अब अर्को खालको प्रश्नलाई सोल्युसन गराउँछु। ल अब 7 नम्बरमा तपाईँहरू आइसक्नु भएको छ र यहाँ हेर्नुहोस् त 7 नम्बरमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् र यहाँ तपाईँहरूले क नम्बरमा गीताले चित्र ड ड ड बनाऊ, यहाँ तिनवटा पक्ष छ नि, तिनवटा पक्ष सामान्य वर्तमानकालको कुरा गर्ने हो भने त्यसको कतिवटा पक्ष छ? 5वटा छ, त्यो हो सामान्य भूतकालको 5वटा छ र त्यसपछि सामान्य वर्तमानकालको 3वटा र सामान्य भविष्यकालको पनि 3वटा छ र 3 3 6 भयो र सामान्य भूतकालको 5वटा, जम्मै 11वटा पक्ष भयो। र यसमा तपाईँले सामान्य अर्थ बनाउन भन्छ नि त तपाईँले कुनै काल पक्षमा पनि यसलाई ल्याउन सक्नुहुन्छ। त्यसपछि ख नम्बरमा यहाँ हेर्नुहोस् त, अब यहाँ केशव कक्षामा ढिलो, त्यसपछि आओ, यसलाई हामी भन्छ यसलाई अभ्यस्तमा लग्न भन्छ। जस्तै केशवको कक्षामा ढिलो आउँथ्यो, त्यो त्यसरी बनाउन सक्नुहुन्छ। र यहाँ गीताले चित्र बनाउँछिन् अथवा बनाउँछ पनि लेख्न सक्नुहुन्छ। सो यसलाई म रिटर्न फर्ममा पनि तपाईँहरूले भन्छु। सो ग नम्बरमा देवकुमारी थापाले बाल पत्रिका अब निकाल, त्यसपछि अपूर्ण भूत त्यो चाहिँ बनाउन भन्छ। त्यसपछि सुरेश राम्रो फुटबल, त्यसपछि खेल सम्भावनार्थक त्यस्तो खालको लेख्न सक्नुहुन्छ। र यसलाई म तपाईँहरूलाई अब यति बेसी कुराहरू भनिसके पश्चात अब म तपाईँहरूलाई यसको एन्सर नै तपाईँहरूले अब दिन गइराखेको छु। सो यहाँ हेर्नुहोस् त, अब 7 नम्बरमा हामी यहाँ हेरौँ न। सो 7 नम्बरमा हामी यहाँ हेर्ने हो भने यो 7 नम्बरको तपाईँहरूले यहाँ हेर्नुहोस् त, अब 7 नम्बरको। सो गीताले चित्र बनाउँछ एउटा पनि यो लेख्न सक्नुहुन्छ अथवा बनाउँछिन्, दुवै एकैपल्ट नै लेख्नु होला। तपाईँले यो मध्ये एउटा मात्रै लेख्नु होला, या त गीताले चित्र बनाउँछ त्यो लेख्न सक्नुहुन्छ, अथवा तपाईँले गीताले चित्र बनाउँछिन् पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि केशव कक्षामा ढिलो आउँथ्यो, यो भयो हाम्रो अभ्यस्त भूतकाल। त्यसपछि अब यहाँ हेर्नुहोस् त ग नम्बरमा देवकुमारी थापाले बाल पत्रिका निकालिरहेकी थिइन्, त्यो तपाईँहरूले यता लेख्न सक्नुहुन्छ। यो भयो अपूर्ण भूतकालको भयो। ल त्यसपछि अब घ नम्बरमा सुरेश राम्रो फुटबल खेल्ला, यो भयो हाम्रो भावनार्थकमा चाहिँ रहेको छ। सो यसरी तपाईँहरूले यो जुन 7 नम्बरको छ हाम्रो गर्न सक्नुहुनेछ यसरी नै। सो अब त्यसपछि म तपाईँहरूलाई लाग्छु 8 नम्बरतिर, र 8 नम्बरमा हामी हेर्नेछौँ। ल यहाँ हेर्नुहोस् त 8 नम्बरमा। ल र 8 नम्बरमा यहाँ हेर्दाखेरि अब दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्, र यहाँ तपाईँहरूले चाहिँ वाक्य नै परिवर्तन गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो 3 मार्कको रहनेछ, एउटा गर्नुभयो भने 1 मार्क्स र 3वटै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, अब सिँचाइ गरेपछि अन्न फल्छ। अब यसमा तपाईँले चाहिँ दोहोरो अकरण बनाउनु पर्छ। यता हेर्नुहोस्, सिँचाइ नगरेपछि अन्न फल्दैन, त्यस्तो खालको बनाउनु पर्ने हुन्छ। सो यसलाई म बनाउँछु। सो यता हेर्नुहोस्, अब त देशको सेवामा लाग मध्य आदर बनाउनु पर्ने हुन्छ। सो उसले सधैँ कथाका किताब पढ्छ, प्रथम पुरुष, त उसले छ भने म लगाउनु पर्छ। सो म अथवा हामी लगाउन सक्छौँ। सो यहाँ हेर्नु न, अब म तपाईँहरूलाई 8 नम्बरतिर यता यता हेर्नुहोस्, अब 8 नम्बरमा छ। सो यता तपाईँहरूले लेख्न सक्नुहुन्छ सिँचाइ नगरेपछि, यता हेर्नु न, यता नथप्नुपर्छ, यहाँ तपाईँले यहाँ मिस्टेक भइहाल्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् त, अब सिँचाइ नगरेपछि यहाँ म बिर्सेछु, सो त्यसको लागि सरी। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त, ल यहाँ हेर्नुहोस् त, अब सिँचाइ नगरेपछि अन्न फल्दैन, त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसलाई भन्छौँ हामी दोहोरो अकरण भन्छौँ। अब सिँचाइ गरेपछि अन्न त फल्छ, तर सिँचाइ नगरेपछि यहाँ लेख्नु होला, सिँचाइ नगरेपछि अन्न फल्दैन। ल यसरी लेख्नु होला भाइ बहिनीहरू। त्यसपछि अब ख नम्बरमा छ हाम्रो, यहाँ हेर्नु न, त देशको सेवामा लाग, यो भयो हाम्रो मध्यम आदर भयो, त देशको सेवामा लाग। त्यसपछि ग नम्बरमा सो म सधैँ कथाका किताब पढ्छु, त्यो तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ र यसलाई हटाइदिनु होला, यो नलेख्नु होला। ल म सधैँ कथाका किताब पढ्छु यहाँसम्म लेख्नु होला। ल त्यो चाहिँ गर्नु होला। र यहाँ चाहिँ एउटा कुरा मिसिङ छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ तपाईँहरूले अब यहाँ चन्द्रबिन्दु चाहिँ लेख्न नभुल्नु होला। यहाँ जुन चन्द्रबिन्दु छ नेपालीमा तपाईँहरूले ससानो कुरामा पनि मार्क काटिन्छ, त्यसैले तपाईँहरूले यता ध्यान दिएर लेख्नु होला। सो यहाँ म सधैँ कथा किताब पढ्छु, यहाँ चन्द्रबिन्दु पनि राख्नु होला र यसरी हाम्रो भयो। ल 8 नम्बरको पनि हाम्रो कम्प्लिट चाहिँ भयो। सो अब म तपाईँहरूलाई लाग्छु अब अर्को 9 नम्बरतिर। सो 9 नम्बरमा हामी हेर्ने हो भने 9 नम्बरतिर यहाँ हेर्नुहोस् त, अब 9 नम्बरमा तपाईँहरूले दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। र यहाँ छ निरन्तर अनुगमन र आदेश दिए र कुरोटे कर्मचारीलाई अत्यन्त र आजभोलि राम्रो आनीबानी भएका मानिसहरूको अभाव हुँदै गएको छ। र यसमध्ये हामीलाई बनाउन भन्छ। यहाँ हेर्नुहोस् प्रश्नहरू तपाईँलाई राखिएको छ। अब क नम्बरमा अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द लेख्नुहोस् क नम्बरमा। त्यसपछि अनुच्छेदबाट एक एकवटा द्वित्व र समस्त शब्द लेख्नुहोस्। त्यसपछि अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको कारक विभक्ति लेख्न भन्छ। यहाँ जुन कर्मचारी छ नि रेखाङ्कन गरिएका, त्यसको चाहिँ तपाईँहरूले चाहिँ कारक र विभक्ति लेख्न भन्छ। म फेरि अन्डरलाइन गरिदिन्छु, यहाँ जुन छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो। ल अब म तपाईँहरूलाई यो 9 नम्बरको कम्प्लिट भन्छु अब एन्सर। ल अब 9 नम्बरमा यता हेर्नुहोस्, 9 नम्बरतिर लागौँ हामी। सो यहाँ हेर्ने हो भने अब उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द, त्यो यहाँ उपसर्ग लागेर शब्दको कुरा गर्ने हो भने यो अनुगमन जुन चाहिँ केबाट बनेको छ त अनु प्लस गमन, यो भयो हाम्रो उपसर्ग। त्यसपछि प्रत्यय लागेर बनेका जुन शब्द छ आनी बानी, आनी प्लस बानी, आनी बानी, अथवा तपाईँले घुस प्लस याहा, घुस याहा पनि तपाईँले यो प्रत्यय लागेर बनेका शब्दहरूमा राख्न सक्नुहुन्छ। त्यसपछि अब ख नम्बरमा, यो त कको थियो, ख नम्बरमा अब एक एकवटा द्वितीय र समस्त शब्दको कुरा गर्ने हो भने द्वितीय शब्दमा हाम्रो आज भोलि पर्छ भने समस्त शब्दमा कर्मचारी यो जुन शब्द छ त्यो चाहिँ पर्छ। त्यसपछि अब रेखाङ्कित शब्दको कारक र विभक्ति छुट्याउनु भयो भने तपाईँहरूले यहाँ हेर्नुहोस् त, अब कर्मचारीलाई यो कर्मकारक भयो, त्यसपछि लाई जुन छ त्यो हाम्रो विभक्ति भयो र मानिसहरूको जुन छ नि सम्बन्ध, यो जुन छ नि मानिसहरूको त्यो चाहिँ भयो सम्बन्ध कारक र को का के के योहरू चाहिँ हाम्रो भयो विभक्ति। ल, यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अब 10 नम्बरको प्रश्नतिर लाग्दैछु। सो अहिलेसम्म मैले तपाईँहरूलाई 9 नम्बरसम्म कम्प्लिटली सल्युसन गराइसकेको छु र तपाईँहरूले यहाँ कतै अप्ठ्यारो छ भने मैले तपाईँहरूलाई पहिलादेखि नै भन्दै आएको छु, तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई 10 नम्बरमा लग्दैछु। यता हेर्नुहोस्, अब दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। सो यहाँ हेर्नुहोस्, अब यो न्युटन वैज्ञानिकको बारेमा रहेको छ। सो न्युटनले विज्ञानको क्षेत्रमा एक अब योगदान, उनका योगदान मध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान अब गुरुत्वाकर्षण सम्बन्धी नियम हो। र न्युटन एक दिन बगैँचामा बसेका थिए। उनले त्यसबेला रुखबाट स्याउ खसेको देखे। स्याउ माथिबाट किन भुइँमा खस्यो उनका मनमा जिज्ञासा भरियो र धेरै चिन्तन मनन र अनुसन्धानपछि न्युटनले अब गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले पत्ता लगाएको सिद्धान्त अनुसार कुनै दुई पिण्डको बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै नै हुन्छ भन्न खोजिएको छ। सो यति तपाईँहरूले यहाँ दिएको छ र यो 4 मार्क्स रहेको छ। सो 4 मार्क्समा अब तपाईँहरूले चाहिँ के के गर्नुपर्छ भनेर म भन्छु। सो यो पैराग्राफ सबभन्दा पहिला त तपाईँहरूले पढ्नुपर्छ। यो भयो हाम्रो अदृष्टांश, जुन तपाईँहरूले चाहिँ अब पढाइ भएकै छैन, तपाईँहरूले चाहिँ सरले पढाउनु भएकै नै छैन, त्यस्तो खालको तपाईँहरूले अदृष्टांश जसलाई हामी भन्छौँ इङ्ग्लिसमा अनसिन प्यासेजको राखिदिन्छ र यसमा तपाईँहरूले आफ्नै बौद्धिक क्षमता, बौद्धिक तर्क प्रयोग गरेर के गर्नुपर्ने हुन्छ त पढेर तपाईँहरूले क्वेसनलाई सल्युसन गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँलाई क नम्बरमा दिएको छ न्युटनले दिएको योगदान मध्ये सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान कुन हो? सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ उनका योगदान मध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान यहाँ हेर्नुहोस् त गुरुत्वाकर्षण सम्बन्धी नियम हो। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। म रिटर्न फर्ममा पनि दिन्छु, जस्तो मैले तपाईँलाई अब कसरी लेख्ने भनेर मैले भन्दैछु। सो यहाँ हेर्नुहोस्, अब न्युटनको मनमा केले जिज्ञासा उत्पन्न गर्यो? अब यहाँ हेर्नुहोस्, अब उनले त्यस बेला रुखबाट स्याउ खसेको देखे र स्याउ माथिबाट किन भुइँमा खस्यो उनका मनमा के भयो त अब जिज्ञासा भरियो। त्यो यहाँ तपाईँले यति पढ्नुभयो भने तपाईँले यहाँ प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई रिटर्न फर्ममा पनि दिन्छु, अहिले जस्ट म तपाईँले छलफल गर्दैछु। त्यसपछि यता हेर्नुहोस्, अब ग नम्बरमा अब केलाई गुरुत्वाकर्षण भनिन्छ? सो यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, दुई पिण्डको बिचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ भनेर तपाईँले यहाँ यो ग नम्बरको उत्तर लेख्न सक्नुहुन्छ। त्यसपछि अब पदार्थको गुरुत्वाकर्षण बल बढी हुन्छ। सो यहाँ हेर्नुहोस् त, जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि के हुन्छ त धेरै हुन्छ। सो तपाईँले यसरी घ नम्बरको पनि गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई यो जुन 10 नम्बरको क भयो, ख भयो, त्यसपछि ग र घ भयो, त्यसको जम्मै रिटर्न फर्ममा अब म तपाईँलाई लेखेर नै राखिदिएको छु। सो तपाईँलाई अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले मैले तपाईँलाई यहाँ लेखेर राखिदिएको छु। सो यता हेर्नुहोस् 10 नम्बरको कमा। सो 10 नम्बरको कमा हेर्नु भने अब न्युटनले विज्ञानको क्षेत्रमा दिएका योगदानहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्वाकर्षण सम्बन्धी नियम हो भनेर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। सो यसरी नै लेख्नुहोला। त्यसपछि ख नम्बरमा यहाँ हेर्नुहोस्, अब बगैँचामा बसिरहेका बेला रुखबाट स्याउ भुइँमा खसेको देखेर स्याउ माथिबाट किन भुइँमा खस्यो भन्ने कुराले न्युटनको मनमा जिज्ञासा उत्पन्न गरायो भनेर तपाईँहरूले ठ्याक्कै यति लेखिदिनु भयो भने 1 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब ग नम्बरमा नियम अनुसार, अब उनको नियम अनुसार, न्युटनको नियम अनुसार दुई पिण्डको बिचमा भएका आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। घ नम्बरमा अब जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यही पदार्थको गुरुत्वाकर्षण बल पनि के हुन्छ त बढी नै हुन्छ। र यसरी मैले तपाईँहरूलाई 10 नम्बरको पनि सल्युसन गराइसकेँ। सो अब म तपाईँहरूलाई लाग्छु अब 11 नम्बरतिर। सो 11 नम्बरमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल 11 नम्बरमा र यहाँ तपाईँले यहाँ दिएको छ 11 नम्बरमा दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्, यहाँ तपाईँले दिएको छ। सो यहाँ हेर्नुहोस्, अब आजीवन लोकहितमा समर्पित प्रपन्नाचार्यलाई देश विदेशबाट अनेकौं पुरस्कार तथा सम्मान अर्पण गरिएको पाइन्छ। उनले आदिकवि भानुभक्त, गुणराज, पाणिनि, त्यसपछि शङ्कराचार्य, त्यसपछि आदि विशिष्ट पुरस्कार प्राप्त गरेका थिए। त्यसपछि उनलाई राजपरिषद स्थायी समिति सदस्यका रूपमा समेत मनोनीत गरिएको थियो। त्यसपछि उनी विक्रम सम्वत 2071 मा नेपाल संस्कृत विश्वविद्यालयद्वारा महाविद्यावारिधिको मरणार्थ उपाधिबाट पनि विभूषित भएका थिए। सो अब यति तपाईँहरूले पढ्नुपर्ने हुन्छ र यति पढेर अब तपाईँहरूले यो हाम्रो स्वामी प्रपन्नाचार्यको बारेमा दिएको छ, जुन चाहिँ तपाईँहरूको कक्षा 8 को किताबमा पनि रहेको छ। सो अब म तपाईँहरूलाई अब यतिबाट बुँदा टिपोट गरेर पनि म तपाईँहरूलाई भन्छु र यहीबाट अब तपाईँलाई सारांश कसरी लेख्ने त्यो पनि म भन्छु। ल, अब 11 नम्बरको प्रश्नतिर हामी लाग्दैछौँ। सो 11 नम्बरको प्रश्न चाहिँ तपाईँहरूले लेख्नुभयो भने अब यस प्रकार लेख्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, अब यो बुँदा टिपोट सबभन्दा पहिला हामी गरौँ न त। सो बुँदा टिपोट तपाईँले आफ्नो कपीको अब सेन्टर साइडमा यहाँ लेख्नु होला। जस्तै यो कपी भयो भने यहाँ लेखिहाल्नु होला, मैले जस्ट साइडमा लेखेको छु, तपाईँले यहाँ लेख्नु होला। ल, तपाईँको पाना यदि सानो छ भने बिचमा ठ्याक्कै। ल, अब यता हेर्नुहोस्, अब पहिलो बुँदा टिपोट गर्दाखेरि आजीवन लोकहितमा समर्पित वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यलाई स्वदेश तथा विदेशबाट अनेकौं पुरस्कार र सम्मान अर्पण गरिएको त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को दोस्रो बुँदा लेख्दाखेरि अब उनले आदि कवि भयो भानुभक्त, गुणराज, पाणिनि, शङ्कराचार्य आदि विशिष्ट पुरस्कार प्राप्त गरेको अर्को बुँदा लेख्न सक्नुहुन्छ। त्यसपछि 3 नम्बरमा उनलाई राज परिषद स्थायी समिति सदस्यका रूपमा समेत मनोनित गरिएको भनेर तपाईँले तेस्रो बुँदा लेख्न सक्नुहुन्छ। र चौथो बुँदामा अब उनी विक्रम सम्वत 2071 सालमा संस्कृत विश्वविद्यालयद्वारा अब महाविद्यावारिधिको मानार्थ उपाधिबाट विभूषित भएको भने पनि तपाईँले लेख्न सक्नुहुन्छ। र यही जुन छ नि हाम्रो यो जुन चारवटा बुँदा हामीले भर्खरै टिपोट गऱ्यौँ, सो यही चारवटा बुँदाको प्रयोग गर्दै हामी के गर्छौँ त सारांश लेखन पनि गर्नेछौँ। सो सारांश लेख्दाखेरि जहिले पनि तपाईँहरूलाई जुन ध्यान दिनुपर्ने कुरा छ, सारांश लेख्दाखेरि हामीले जहिले पनि शीर्षक पनि दिनुपर्ने हुन्छ। जस्तै जुन तपाईँले क्वेसनमा पढ्नुभयो त्यहाँ स्वामी प्रपन्नाचार्यको बारेमा त लेखिएको छ, तर त्यहाँ शीर्षक चाहिँ दिएको छैन। सो हामी चारवटा बुँदामा गऱ्यौँ, तर हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ शीर्षक पनि राखिदिनु पर्ने हुन्छ। फेरि प्रपन्नाचार्यको योगदान र सम्मान तपाईँले लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब सारांश लेख्दैछु। यता हुन्छ, आजीवन लोकहितमा समर्पित वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अब स्तरका अनेकौं सम्मान र भानुभक्त, गुणराज, पाणिनि, शङ्कराचार्य जस्ता विशिष्ट पुरस्कारहरू प्राप्त गरेका छन्। उनलाई राज परिषद स्थायी समितिको सदस्यका रूपमा मनोनयन गरिनुका साथै विक्रम सम्वत 2071 सालमा संस्कृत विश्वविद्यालयबाट महाविद्यावारिधिको मानार्थ उपाधि प्रदान गरी विभूषित गरिएको थियो भनेर तपाईँले यो लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, अनुच्छेदको जम्मा शब्द सङ्ख्या 76 मैले लेखेको छु। त्यसपछि सारांशमा हुनुपर्ने शब्द सङ्ख्या अब तपाईँले चाहिँ 3 भागको एक भाग चाहिँ लेख्न सक्नुहुन्छ। त 75 भयो 3 भाग भने हामी के गर्छौँ त एक भागमा के लेख्छौँ त जम्मै यहाँ 76 छ, ठ्याक्कै हामीले 75 चाहिँ यता 25 लेख्छौँ एक भाग, जस्तै 25 त्यहाँ कति भयो हाम्रो 75 भयो। त 3 भागको हामी एक भाग लेख्यौँ। त्यसपछि अब सारांशको शब्द सङ्ख्या नर्मली लेख्ने हो भने 27वटा पर्छ। ल, यति चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब हामी लाग्छौँ अब 12 नम्बरतिर हामी यसलाई पनि छलफल गर्नेछौँ। सो यति हामीले गरिसक्यौँ। ल, अब त्यसपछि 12 नम्बरमा तपाईँहरूले अब कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्, तपाईँले यहाँ दिएको छ। सो पहिलो तपाईँहरूले यहाँ तल दिएको विवरणका आधारमा छोटो जीवनी लेख्नुहोस्, त्यो पनि भन्छ भने अब शाकाहारी भोजनले मानिस स्वस्थ रहन्छ भन्ने विषयमा आफ्ना साथीहरूसँग भएको छोटो संवाद तयार गर्नुहोस्। सो तपाईँले म यो जीवनी तयार पारेर नै भन्छु। सो त्यहाँ अब नाम यहाँ दिएको छ शिव अधिकारी, उहाँको जन्म विक्रम सम्वत 2010 बेरेनी गाविस धादिङमा भएको हो। त्यसपछि बाल्य जीवन उहाँको सामान्य परिवारको भएकाले सुख दुःखमा बितेको। त्यसपछि मातापिताको कुरा गर्ने हो भने ईश्वरी देवी र पूर्णचन्द्र अधिकारी, उहाँको माताको नाम भयो ईश्वरी देवी र पिताको नाम पूर्णचन्द्र अधिकारी। त्यसपछि शिक्षा उहाँको ब्याचलर गर्नुभएको छ नेपालीमा, स्नातकोत्तर यसलाई ब्याचलर गर्नुभएको छ। त्यसपछि पेसा उहाँको पत्रकारिता जर्नलिस्ट भयो। त्यसपछि अर्को यता हेर्नुहोस् अब संलग्नता 2030 सालदेखि नै पत्रकारितामा क्षेत्रमा संलग्न। त्यसपछि देशान्तर साप्ताहिकको प्रधान सम्पादक, त्यसपछि गोर्खा पत्र दैनिकमा प्रधान सम्पादक र महाप्रबन्धक। त्यसपछि उसको प्रकाशित प्रमुख कृतिहरू कुरा गर्ने हो भने उपन्यासहरूमा अब पुष्पचली, चेष्टा, विदिशा, आखेट आदि चाहिँ रहेको छ। त्यसपछि नाटकहरू कुरा गर्ने हो भने त्रासदी, मुद्राहरू, त्यसपछि तासको जामा आदि। त्यसपछि कविताहरू कुरा गर्ने हो भने सम्प्रति। साहित्यिक विशेषताहरू कुरा गर्ने हो भने उहाँको विद्रोही नाटककार, त्यसपछि प्रगतिशील कवि, त्यसपछि विसङ्गतिवादी चिन्तन, त्यसपछि राजनीतिक विकृतिप्रति व्यङ्ग्य। त्यसपछि पुरस्कारको कुरा गर्ने हो भने, पुरस्कार तथा सम्मानको कुरा गर्ने हो भने युवा वर्ष मोती पुरस्कार र गोर्खा दक्षिण बाहु चौथो चाहिँ त्यो उहाँले पुरस्कार प्राप्त गर्नुभयो। त्यसपछि निधन उहाँको 2060मा भएको हो। ल, अब यसको चाहिँ हामी के गर्छौँ त, यो जुन 12 नम्बर छ यसको हामी अब यो जीवनी तयार पार्छौँ यही बुँदाहरूको आधारमा। सो अब बुँदाहरूको आधारमा चाहिँ जीवनी तयार पार्दाखेरि ल यहाँ हेर्नुहोस्, अब सबभन्दा पहिला हामी अहिले 12 नम्बरको जुन क नम्बर छ त्यसको हामी सल्युसन गर्दैछौँ। सो यहाँ हेर्नुहोस्, अब शिव अधिकारीको जीवनी अहिले हामी लेख्दैछौँ। सो यहाँ हेर्नुहोस्, अब नेपाली साहित्य तथा पत्रकारिताका उज्ज्वल नक्षत्र शिव अधिकारीको जन्म विक्रम सम्वत 2010मा बैरेनी गाउँ विकास समिति जान्छ अब धादिङमा भएको हो। त्यसपछि सामान्य परिवारमा जन्मेका हुनाले उनको बाल्यकाल सुखदुःखका बीच व्यतीत भयो। त्यसपछि उनले नेपाली विषय हासिल गरेका थिए। ल त्यहाँ हेर्नुहोस्, अब पैराग्राफ चेन्ज गर्छु म। त्यसपछि विक्रम सम्वत 2030देखि निरन्तर पत्रकारिता क्षेत्रमा संलग्न अधिकारीले अब देशान्तर साप्ताहिकको प्रधान र सम्पादक तथा गोरखापत्र दैनिकको प्रधान सम्पादक र महाप्रबन्धकका रूपमा महत्त्वपूर्ण जिम्मेवारी अब सम्हालेका थिए र पत्रकारिताका साथै अब साप्ताहिक यता साहित्यिक क्षेत्रमा पनि उनको योगदान विशिष्ट रहेको छ र उनले पुस्तली चेष्टा, विदिशा, आखेट जस्ता उपन्यास, त्यसपछि यता त्रासदी मुद्राहरू भयो, त्यसपछि तासको जामा जस्ता नाटक तथा सम्प्रति लगायतका कविता सङ्ग्रहहरू पनि सिर्जना गरेका छन्। र लास्टमा हामी लेख्छौँ अब उसको त्यसको निष्कर्षको रूपमा पनि हामी यसको निष्कर्ष लेखेर पनि यसलाई सघाउँछौँ। सो विद्रोही नाटककार, प्रगतिशील कवि, विसङ्गतिवादी चिन्तक तथा राजनीतिक विकृतिप्रति व्यङ्ग्य गर्ने अब स्रष्टाका रूपमा चिनिने अब अधिकारीलाई युवा वर्ष मोती पुरस्कार र गोर्खा दक्षिण बाहु चौथोबाट सम्मानित गरिएको थियो। त्यसपछि नेपाली साहित्य र पत्रकारितामा अब अविस्मरणीय योगदान पुर्याएको अधिकारीको निधनको कुरा गर्ने हो भने विक्रम सम्वत 2060मा निधन भयो भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। सो यो भयो हाम्रो यहाँ हेर्नु न, यो शिव अधिकारीको जीवनी भयो। ल, सो यसरी तपाईँहरूले यो 12 नम्बरको पनि क नम्बर गर्न सक्नुहुनेछ। ल, यति चाहिँ हाम्रो। त्यसपछि म तपाईँहरूलाई आउँछु अब 13 नम्बरमा। 13 नम्बरमा, ल अब 13 नम्बरमा तपाईँले यहाँ दिएको छ, यहाँ हेर्नुहोस्, अब सरी यहाँ छ 13 नम्बर। सो 13 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। सो अब यहाँ तपाईँले दिएको छ भानु जयन्तीको अवसरमा आयोजना हुन लागेको अब जिल्ला स्तरीय कविता प्रतियोगितामा सहभागी हुन जान पाऊ भनी अब विद्यालयका प्रधानाध्यापकलाई लेखिने निवेदनको ढाँचा तयार पार्नुहोस्। यो 3 मार्कमा रहेको छ। त्यसपछि तपाईँले यो 13 नम्बरको पनि गर्न सक्नुहुन्छ अथवा ख नम्बर पनि गर्न सक्नुहुन्छ, कुनै एउटा मात्रै गर्नुपर्ने हुन्छ। र यहाँ ख नम्बरमा रहेको छ तपाईँको विद्यालयले आयोजना गर्न लागेको खेलकुद दिवसमा अभिभावकलाई निमन्त्रण गर्ने निमन्त्रण पत्रको नमुना बनाउनुहोस्। सो म तपाईँले यो भानु जयन्तीको चाहिँ नमुना चाहिँ यहाँ लेखेको छु। सो तपाईँले यहाँ यसरी नै लेख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, ल सो 13 को यो क भयो। सो सबभन्दा पहिले तपाईँले डेट लेख्नु होला। आज भयो तपाईँको मिति 2083 साल 4 महिना 30 गते भयो। सो यो आजको डेट मिति लेखिदिनु होला। र श्रीमान प्रधानाध्यापकज्यू, त्यसपछि श्री जनज्योति माध्यमिक विद्यालय चन्द्रध्यापुर सिराहा तपाईँले लेख्न सक्नुहुन्छ। कुनै स्कुलको नाम चाहिँ जुनमा पढ्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। ल मैले जस्ट ऱ्यान्डमली कुनै स्कुलको नाम यहाँ लेखिदिएको छु। त्यसपछि अब विषय कविता प्रतियोगितामा सहभागिता सम्बन्धमा, त्यसपछि यहाँ महोदय लेख्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस्, अब लेख्न स्टार्ट गर्नुहोला। ल सविनय निवेदन यो छ कि आगामी असार 29 गते भानु जयन्तीको शुभ अवसरमा जिल्ला स्तरीय अब सभा हलमा जिल्ला स्तरीय माध्यमिक तह कविता प्रतियोगिता आयोजना हुन गइरहेको जानकारी प्राप्त भएको छ। सो यहाँ हेर्नुहोस्, अब म यस विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र अथवा छात्रा तपाईँ कुन हुनुहुन्छ त्यसमा टिक लगाइदिनु होला। अब त्यसपछि भएका लगायत अब विगतदेखि नै विद्यालयका विभिन्न साहित्यिक कार्यक्रमहरूमा अब रुचिपूर्वक सहभागी हुँदै आएको छु र उक्त जिल्ला स्तरीय प्रतियोगितामा हाम्रो विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी भई विद्यालयको नाम उच्च राख्न चाहन्छु। तपाईँले त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब कविता प्रतियोगितामा सहभागी हुनका लागि मेरो नाम सिफारिस गरी आवश्यक यता हेर्नुहोस् त व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि तपाईँले यहाँ भवदीय लेख्न सक्नुहुन्छ। त्यसपछि नाम यहाँ मैले आफ्नो साथीको नाम लेखिदिएको छु, आदित्य विश्वकर्मा, त्यो लेखिदिएको। तपाईँले पनि आफ्नो नाम लेख्न सक्नुहुन्छ, मैले जस्ट साथीको नाम लेखिदिएको छु। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ कक्षा 8 रोल नम्बर जति छ त्यति मैले यहाँ लेखिदिएको छु, रोल नम्बर 5। सो तपाईँले अब मिलाएर लेख्न सक्नुहुन्छ। स्कुलको नाम पनि आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, आफ्नो स्कुलको नाम लेखिदिनु होला, नाम पनि आफ्नो लेख्नु होला। त्यसपछि अब म तपाईँहरूलाई अब 14 नम्बरको प्रश्नतिर लाग्छु। सो 14 नम्बरतिर हामी पुगिसकेका नै छौँ। सो 14 नम्बरतिर हामी लाग्दैछौँ। यहाँ हेर्नुहोस् त, र यहाँ तपाईँहरूले 14 नम्बर चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त, 14 नम्बरमा अब कुनै एकको भाव विस्तार गर्नुहोस्। सो यहाँ हेर्नुहोस् त, अब उपहार हृदयबाट समर्पण गरेर दिन्छ। र अर्को छ हाम्रो हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको, म एक वीर गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ। यता हेर्नुहोस्, अब 14 को म तपाईँहरूलाई अब सल्युसन दिन गइरहेको छु। सो यता हेर्नुहोस्, अब 14 को कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, ल म तपाईँलाई चाहिँ यो जुन स्वाभिमानी छ नि वीर गोर्खाली, त्यसको बारेमा म तपाईँलाई व्याख्या गरिदिन्छु। सो यहाँ हेर्नुहोस्, अब 14 को म ख तपाईँले गर्दैछु। सो यता हेर्नुहोस्, अब प्रस्तुत काव्यांश कक्षा 8 को नेपाली पाठ्यपुस्तकबाट चाहिँ उद्धृत गरिएको हो र यस पद्यांशमा नेपालीहरूको उच्च स्वाभिमान, त्यसपछि शान्तिप्रिय भावना, वीरता र कर्मठताको सुन्दर चित्रण गरिएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब नेपालीहरू संसारकै अग्लो शिखर सगरमाथा जस्तै उच्च स्वाभिमान बोकेर बाँच्ने गर्छन्। उनीहरू कसै सामु झुक्दैनन्, आफ्नो आत्मसम्मानलाई सधैँ माथि राख्छन् र भगवान बुद्धको जन्मभूमि नेपाल भएकाले अब नेपालीहरूको विचारमा शान्ति र अहिंसाको स्पष्ट छाप पाइन्छ। इतिहास छ कि नेपालीहरूका पर्याय हुन् र भूमिको रक्षाका लागि अब शत्रुहरूसँग डटेर सामना गरेका छन्। साथै नेपालीहरू केवल वीर मात्र नभई आफ्नै पसिना बगाएर बाँच्न मन पराउने स्वाभिमानी र मेहनती श्रमशील नागरिक हुन्। त्यसपछि अब तपाईँले अन्तमा लेख्न सक्नुहुन्छ, अत यस काव्यांशले नेपाली हुनुको वास्तविक पहिचान, गौरव, त्यसपछि शान्तिप्रियता र कठोर परिश्रम गर्ने बानीलाई आत्मसात गर्दै अघि बढ्ने प्रेरणा दिएको छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। ल यसरी नै लेख्नुहोला। त्यसपछि म लाग्छु अब तपाईँहरूलाई 15 नम्बरतिर। सो हामी 14 नम्बरको पनि गरिसकेका छौँ। सो तपाईँहरूले भिडियोलाई रोकेर तपाईँहरूले यो एन्सर क्वेसन चाहिँ लेख्न सक्नुहुन्छ। ल अब म तपाईँहरूलाई 15 नम्बरतिर लाग्दैछु। सो यहाँ हेर्नुहोस् त, यहाँ दिएको अब यात्रा वर्णनको अंश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् र यो तपाईँको हुन्छ 4 मार्क्समा चाहिँ सोधेको छ। यो पैराग्राफ छ, यो अनुच्छेद। अब यहाँ हेर्नुहोस् त, अब यो यात्रा वर्णनको, यहाँ हेर्नुहोस् त, यहाँ यो यात्रा वर्णनको अंश हो। सो से गुम्बाको सुन्दर भन्ज्याङमा हामी धेरै बेर बस्न पाएनौँ। हावा पनि बेसरी चल्न थाल्यो। अल्मलिँदा से गुम्बा ढिलो हुने अर्को कारण त छँदै थियो। सो अझ अर्को मूल कारण थियो लेक लाग्ने डर। त्यसैले हामी फटाफट तल झऱ्यो। सो भिरको बाटो छोटो थियो तर हिउँले भरिभराउ थियो। घुमेर जाँदा समय निकै लाग्ने भएकाले हाम्रा सरदार छिरिङ जाङ्बु शेर्पाले छोटो बाटै हिँडाए। त्यसपछि यता हेर्नुहोस्, खचड त्यही खचड छ यहाँ, त्यही केही अघि हिँडेकाले हामीलाई भिर नाघ्न निकै मुस्किल भयो। त्यसपछि लड्दै पड्दै म तल फाँटमा पुगेँ। त्यसपछि कतिपटक पछाडिएँ। त्यसपछि त्यसको लेखाजोखा छैन। सो स्वात चिप्लेर तल पुगेर आफैले हिँडेको बाटो हेर्दा पो छाती त्रासले भुलुक्क भुलुक्क भयो। सो यहाँ हेर्दाखेरि अब तपाईँले यहाँ यो पढेर यति चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नु न, अब तपाईँलाई प्रश्नमा दिएको छ से गुम्बाको प्राकृतिक वातावरण कस्तो थियो, तपाईँले यहाँ लेख्न भन्दैछ। सो त्यसपछि आ नम्बरमा छ लेखक से गुम्बामा धेरै समय बस्न नसक्नुको कारण के हो, त्यो पढ्नुभयो भने तपाईँले अर्को मूल कारण यता हेर्नु न, अब से गुम्बा पुग्न ढिलो हुने र अर्को कारण त छँदै थियो र अर्को मूल कारण थियो लेक लाग्ने डर, त्यसैले हामी फटाफट तल झऱ्यौँ। सो यहाँ छ नि कारणहरू दिएको। त्यसपछि अब यहाँ छ, यहाँ तपाईँले चाहिँ दिएको छ, यता छ जाङ्बु शेर्पा, यता छ जाङ्बु शेर्पाले किन छोटो बाटो हिँडाए? अब किन छोटो बाटो हिँडाए यदि तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। घुमेर जाँदा समय निकै लाग्ने भएकाले हाम्रो सरदार छिरिङ्ग शेर्पाले छोटो बाटो हिँडाए। यहाँ छ कि छैन? घुमेर जाँदा समय निकै लाग्ने भएकाले हाम्रो सरदार छिरिङ्ग जाङ्बुले शेर्पाले छोटो बाटो हिँडाए, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि नेत्राकारलाई के के कुराले छाती भुलुक्क गरायो? अब यहाँ हेर्छ, स्वात्त चिप्लेर तल पुगेर आफैले हिँडेको बाटो हेर्दा पो छाती त्रासले भुलुक्क भुलुक्क भयो। ल अब म यसलाई रिटर्न फर्ममा पनि म तपाईँलाई 15 नम्बरको दिन्छु, किनभने तपाईँले अब धेरै जसोलाई त लेख्न अप्ठ्यारो नै हुन्छ। सो म तपाईँहरूलाई अब सबैलाई समग्रमा समेटी तपाईँलाई पनि अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले मैले तपाईँहरूलाई अब रिटर्न फर्ममा पनि म यहाँ दिएको छु, लेखेर राखिदिएको छु। सो जस्ट म तपाईँलाई पढेर सुनाइदिन्छु। ल यहाँ हेर्नुहोस् त, अब 15 नम्बरको हामी हेरौँ। ल यहाँ हेर्नुहोस् त, अब 15 नम्बरको, यो 15 नम्बरको लेखिदिएको छु। सो से गुम्बाको वातावरणमा चलिरहेको थियो र लेक लाग्ने खालको ठन्डा प्राकृतिक वातावरण थियो भनेर तपाईँले त्यो लेख्न सक्नुहुन्छ। र आ नम्बरमा हेर्नुहोस् त, अब हावा बेसरी चल्नु, समय धेरै अल्मलिनु र लेक लाग्ने डर हुनुका कारण लेखक से गुम्बामा धेरै समय बस्न सकेनन् अथवा चाहेनन्, त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यी नम्बरमा अब घुमेर जाँदा समय निकै लाग्ने भएकाले जाङ्बु शेर्पाले छोटो बाटो हिँडाए, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि यी नम्बरमा स्वात्त स्वात्त चिप्लेर तल पुगिने खालको ओह्रालो र आफूले हिँडेको डरलाग्दो बाटो हेर्दा नेत्राकारलाई छाती भुलुक्क भुलुक्क गरायो। ल यसरी तपाईँहरूले यो 15 नम्बरको पनि गर्न सक्नुहुन्छ। ल मैले तपाईँलाई अहिलेसम्म 15 नम्बरसम्म गराइदिएँ। सो भिडियोलाई छोडेर नजानुहोला, किनभने अहिले म तपाईँहरूलाई 4-4 मार्क्सको चाहिँ सल्युसन गराउन लागिसकेको छु। सो अरू पनि मैले तपाईँहरूलाई इम्पोर्टेन्स खालको क्वेसन त सल्युसन गराइ नै दिएँ। सो अब दुईवटा मात्रै छ, सो तपाईँलाई धेरै धारण गर्नुहोला। ल अब यहाँ हेर्नुहोस् त, अब 16 नम्बरमा रहेको छ। अब क नम्बरमा सकार कथांश पढी सोधिएको प्रश्नको लामो उत्तर लेख्नुहोस्। सो यहाँ छ, अब वंशु गुरुङ लगायत गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुगे? उनले हातले केही हतियार सुमसुमाए र वंशुलाई धाप मारेर प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पुरा गर्यौ, यसको श्रेय तिमीकै हो। त्यसपछि उनले सबैलाई अब को प्रतीक रातो टीका लगाइदिए। सेना गोर्खाको जय भन्दै ब्यारेकतिर लागे। सो अब यहाँ हेर्नुहोस्, अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ त, व्याख्या गर्नुपर्ने हुन्छ। सो के पृथ्वीनारायण शाहको सपना गोर्खाली सेनाले पुरा गरे? सकार सपना कथाका आधारमा अब उत्तर दिनुहोस्। सो अब हामीले यसलाई लेख्नेछौँ र यो तपाईँले यो अप्सन छ, तपाईँले यो या त 16को क गर्नुहोस् अथवा तपाईँले 16को ख गर्नुहोस् र म तपाईँलाई यो 16को क नै गरिदिएको छु। सो यहाँ हेर्नुहोस्, अब 16तिर म लाग्दैछु। ल यहाँ हेर्नुहोस् त, अब सकार सपना। सो सकार सपना नेपालको ऐतिहासिक पृष्ठभूमिमा आधारित एक अब ओजस्वी देशभक्तिपूर्ण कथा हो र यस कथामा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको नेपाल एकीकरणको सपना र त्यो सपनालाई अब मूर्त रूप गोर्खाली सैनिकहरूले खेलेको साहसिक भूमिकालाई सजीव रूपले प्रस्तुत गरिएको छ। सो तपाईँले पहिलो पैराग्राफमा यति लेख्न सक्नुहुन्छ। ल भिडियोलाई रोक्नुहोस् र यति लेखिहाल्नु होला। त्यसपछि अब म तपाईँहरूलाई अगाडितिर लग्छु। ल अब कथाअनुसार अब पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा विभाजित नेपाललाई एउटै सुदृढ र शक्तिशाली राष्ट्र बनाउने विशाल सपना देखेका थिए। उक्त सपना पुरा गर्न उनले आफ्ना वीर गोर्खाली सेनालाई एकजुट गराएर नुवाकोट उपत्यका लगायतका क्षेत्र जित्ने अभियान सुरु गरे। ल त्यसपछि युद्धको मैदानमा गोर्खाली सैनिकहरूले अब अदम्य साहस, वीरता र त्याग अनुशासनको परिचय दिए र उनीहरूले आफ्नो ज्यानको परवाह नगरी विदेशी शक्ति र स्थानीय अब प्रतिद्वन्द्वीहरूसँग सङ्घर्ष गरे। यति लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, अरू लेख्न सक्नुहुन्छ, यो लामो उत्तर हो त्यसैले। सो अब पृथ्वीनारायण शाहको बिरामी अवस्था र अन्तिम समय नजिकिँदा पनि गोर्खाली सेनापति वंशु गुरुङ र सैनिकहरूले अब हतियारसहित विजय हासिल गर्दै पृथ्वीनारायण शाहको सपना साकार पारे। सो सेनाले देखाइएको यो निष्ठा, देशभक्ति र बलिदानकै कारण विभाजित नेपाल एकीकृत हुन सम्भव भयो। ल, यति तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब निष्कर्ष लेख्नु पर्यो लास्टमा। सो अत पृथ्वीनारायण शाहले देखेको अखण्ड र सार्वभौम सत्ता जस्ता सार्वभौम सत्ता सम्पन्न नेपाल निर्माण गर्ने सपना उनका अनुशासित र देशभक्त गोर्खाली सेनाले आफ्नो रगत र पसिना बगाएर पूर्ण रूपमा पुरा गरेर त्यसैले गोर्खाली सेनाको अद्भुत वीरताकै कारण आज साकार सपना सार्थक भएको देख्न सकिन्छ। ल, अब यसरी तपाईँहरूले मैले 16 नम्बरको पनि मैले गरिदिएँ। सो अहिले मैले तपाईँहरूलाई 16 नम्बरसम्म कम्प्लिटली अब सल्युसन चाहिँ गरिदिएको छु र एउटा मात्रै बाँकी छ। त्यसपछि अब तपाईँको यो भिडियोमा हामी अन्तसम्म आइसकेका छौँ। सो यता हेर्नुहोस्, अब 17 नम्बरमा रहेको छ। अब तल दिएका मध्ये कुनै एक शीर्षकमा 125 शब्द नघटाई निबन्ध लेख्नुहोस्। सो यहाँ रहेको छ मेरो देश, त्यसपछि नेपाली संस्कृति र कम्प्युटरको महत्त्व। सो मैले यहाँ यो 5 मार्कमा आउँछ। सो मैले तपाईँहरूलाई मेरो देश नेपालको बारेमा लेखेको छु। सो अब नेपालको बारेमा म तपाईँहरूले यता भन्दैछु। सो तपाईँले यसलाई आफ्नो हिसाबले पनि लेख्न सक्नुहुन्छ, केही छ तर मैले पनि केही लेखिदिएको छु तपाईँलाई सजिलो होस् भनेर, किन एउटा प्रश्नलाई छोड्ने। ल, अब मेरो देश नेपाल तपाईँले लेख्न सक्नुहुन्छ। जस्ट मैले यहाँ मेरो देश लेखेको छु, मेरो देश भनेको नेपाललाई जनाउँछ। सो यता हेर्नुहोस्, अब मेरो देश नेपाल, यता हेर्नुहोस्, मेरो देशको नाम नेपाल हो। सो यो एसिया महादेशको काखमा अवस्थित एक सुन्दर प्रकृतिको वरदान स्वरूप सानो तर विशाल हृदय भएको भूपरिवेष्टित देश हो। सो उत्तरमा विशाल हिमश्रृङ्खलाहरूले घेरिएको मेरो देश संसारकै सर्वोच्च शिखर सगरमाथा र शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमिको रूपमा विश्वभर परिचित छ। ल, यति लेख्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब नेपाल भौगोलिक, प्राकृतिक र सांस्कृतिक रूपमा अत्यन्तै धनी छ र यहाँको हिमाल, पहाड र तराईको भौगोलिक बनावटले गर्दा यहाँको मौसम र वातावरण विविधतापूर्ण छ। त्यसपछि नेपालमा विभिन्न जात जाति, भाषाभाषी र धर्म मान्ने मानिसहरू अब जुगदेखि यहाँ आपसमा मेलमिलाप भयो, भाइचारा र सहिष्णुताका साथ बढ्दै आएका छन्। सो दसैँ भयो, तिहार भयो, छठ भयो, लोसार भयो, ईद भयो, बुद्ध जयन्ती भयो जस्ता अब चाडपर्वहरूले पनि यहाँको संस्कृतिलाई झनै धनी बनाएका छन्। ल, त्यसपछि यता हेर्नुहोस्, अब नेपाल जलस्रोत, प्राकृतिक सौन्दर्य र जैविक विविधतामा विश्वकै दोस्रो सक्नुहुन्छ र यहाँ चाहिँ केही बिग्रिएको छ। सो तपाईँले यता यति नलेख्नु होला। सो अब तपाईँले मिलाएर यसलाई लेखिहाल्नु होला। ल, यताको म काटिदिन्छु। ल, यता मिस्टेक भएको छ। ल, सो यदि लास्टमा यसलाई सकाउनु भयो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यदि नेपालको स्रोत तथा साधनलाई सदुपयोग गर्ने हो भने देशले छिट्टै विकासको गति लिनेछ भने तपाईँले निष्कर्षमा लेख्न सक्नुहुन्छ। र नेपालमा चाहिँ हेर्ने हो भने जलस्रोतमा धनी, नेपालमा जलस्रोतको धनी हेर्ने हो भने अब तपाईँको थुप्रै नदीनालाहरू रहेको छ र वन जङ्गलको कुरा गर्ने हो भने वन जङ्गल पनि धेरै नै त्यो रहेको छ। यहाँ जडीबुटी पनि विभिन्न थरीका पाइन्छ, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। र यसरी लेख्दै तपाईँले अब यहाँ त मिस्टेक छ, मैले भन्नै दिएको छु। सो त्यसपछि अब निष्कर्षमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। निष्कर्षमा मलाई मेरो देश नेपालप्रति असीम गर्व छ र जननी जन्मभूमि, यता भन्छ जन्म जन्मभूमि सूक्ष्म स्वर्गदयपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। सो यस पावन भूमिको रक्षा, विकास र समृद्धिमा योगदान पुर्याउनु हामी प्रत्येक नेपालीको परम कर्तव्य हो र म मेरो देशलाई सधैँ माया गर्नेछु अथवा गर्छु, दुवै लेख्न सक्नुहुन्छ मिलाएर। सो अब यति यो सेट जुन हाम्रो 4 रहेको थियो त्यो पनि सकियो। र भिडियो तपाईँलाई चाहिँ कस्तो लागेको छ कमेन्ट मार्फत चाहिँ भन्न नभुल्नुहोला र म भेट्छु तपाईँहरूलाई अब अर्को भिडियोमा। र तपाईँहरूलाई कहीँ कतै केही अप्ठ्यारो छ, कहीँ कतै चाहिँ केही बुझ्नु भएन भने सो तपाईँले त्यो कुराहरू पनि भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र ल विद्यार्थी भाइ बहिनी thank you. म भेट्छु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल।